नमस्कार। आज हामी एउटा निकै सान्दर्भिक विषयमा कुरा गर्दैछौँ। नेपालमा डिजिटल भुक्तानी त एकदमै बढिरहेको छ, तर व्यवसायहरूका लागि पर्सनल क्युआर र मर्चेन्ट क्युआर यो दुईटामा के फरक छ अनि किन एउटा प्रयोग गर्दा अप्ठ्यारो पर्न सक्छ? हाम्रो छलफलको आधार एउटा लेख छ, मर्चेन्ट क्युआर व्यवसायका लागि अनिवार्य र फाइदाजनक। खासमा नेपाल राष्ट्र ब्याङ्कले व्यवसायका लागि मर्चेन्ट क्युआर अनिवार्य नै गरेको छ। अब यो किन गरियो र अझै पनि कतिपयले व्यक्तिगत क्युआर नै चलाइरहनु भएको छ भने के कस्ता समस्या आउन सक्छन्, यसमै केन्द्रित रहन्छौँ आज। राष्ट्र ब्याङ्कको त्यो नेपाल क्युआर प्रणालीले डिजिटल भुक्तानीलाई अलि व्यवस्थित गर्न खोजेको देखिन्छ। ल, सुरु गरौँ है त।
निश्चय पनि। यो नियमहरू खालि एउटा प्रक्रिया मात्र होइन। यसले व्यवसाय कसरी चल्छ, त्यसमा पारदर्शिता कति छ र समग्र वित्तीय प्रणालीमै महत्त्वपूर्ण असर पार्छ।
सुरुमा एउटा कुरा प्रश्न पारौँ न, व्यवसायको पैसा लिन व्यक्तिगत क्युआर प्रयोग गर्नु त नियमअनुसार मिल्दैन होइन त? राष्ट्र ब्याङ्कले त व्यवसायको सबै आम्दानी क्यास होस्, क्युआर होस्, अरू डिजिटल भुक्तानी होस् वा चेक नै किन नहोस्, त्यो सबै व्यवसाय खाता वा मर्चेन्ट क्युआरबाटै आउनुपर्छ भनेको छ।
हो, यो एकदमै स्पष्ट कानुनी व्यवस्था हो। अनि यसलाई मानेन भने के हुन्छ भन्ने पनि प्रष्ट छ। आयकर ऐन 2058 अनुसार यदि व्यवसायको आम्दानी व्यक्तिगत खातामा राखेको भेटियो भने त्यो के अरे रु 5000 वा जति पैसा राखेको छ त्यसको 2%, जुन बढी हुन्छ त्यति जरिवाना लाग्छ।
ए, त्यो त जरिवाना भयो।
हो, अनि यो गल्ती दोहोरियो भने त कारवाही झन कडा हुन सक्छ। ब्याङ्कहरू अनि वालेटहरू, PSPs भन्छौँ नि हामी, उहाँहरूलाई पनि यस्तो कारोबार देखियो भने रोक्न वा रिपोर्ट गर्न भनिएको छ।
कानुन त छँदैछ, तर व्यवहारमा चाहिँ दैनिक व्यवसाय गर्दा अरू के अप्ठ्यारा आउन सक्छन् त व्यक्तिगत क्युआरबाट पैसा लिँदा? खाता रोक्का हुने कुरा पनि सुनिन्छ नि।
हो, त्यो एउटा ठूलो जोखिम हो। व्यक्तिगत खाता वा वालेट त व्यक्तिगत कामको लागि हो नि त। अब त्यसमा दिनदिनै पसलको जस्तो व्यापारिक कारोबार हुन थाल्यो भने ब्याङ्क वा त्यो वालेट कम्पनीले शङ्कास्पद मानेर खाता नै रोक्का गरिदिन सक्छ।
ए हो र, त्यो त समस्या भयो नि।
भयो नि। अनि अर्को कुरा पारदर्शिताको। सोच्नुस् त, दिनभरि व्यक्तिगत क्युआरमा पैसा आयो, अब कुन चाहिँ व्यापारको पैसा, कुन चाहिँ घरबाट आएको वा व्यक्तिगत खर्च छुट्याउनै गाह्रो। यसले गर्दा व्यवसायको वास्तविक आर्थिक अवस्था के हो प्रष्टै हुँदैन।
अनि त्यसको असर त पछि पर्ने भयो, जस्तो कर तिर्ने बेलामा वा कतै ऋण लिन जानु पर्दा, होइन र?
बिल्कुल। हिसाब किताबै प्रष्ट नभएपछि सही कर कसरी तिर्ने? पछि कर छलेको आरोप लाग्न सक्छ। अर्कोतिर ब्याङ्कमा गएर ल मलाई व्यापार बढाउन ऋण चाहियो भन्दा तपाईँको आम्दानी कति भनेर देखाउने आधिकारिक रेकर्डै हुँदैन।
ग्राहकको विश्वासको कुरा पनि आउला नि, आधिकारिक रसिद जस्तो केही नपाउँदा।
हो, त्यो पनि हो। ग्राहकले भुक्तानी गरेपछि एउटा भरपर्दो आधिकारिक रेकर्ड वा बिल खोज्छन्। व्यक्तिगत क्युआरमा त्यो अलि हुँदैन। व्यवसायप्रति विश्वास घट्न सक्छ।
ल, यी त भए व्यक्तिगत क्युआरका समस्याहरू। अब मर्चेन्ट क्युआरमा जाँदा चाहिँ यी सबै समस्या हट्छन् त? फाइदा के के छन् त यसका?
मर्चेन्ट क्युआर प्रयोग गर्नु भनेको पहिलो कुरा त कानुनी रूपमा सुरक्षित हुनु हो। यो सिधै व्यवसायको नाममा खोलिएको ब्याङ्क खातासँग जोडिएको हुन्छ। त्यसैले सबै कारोबार वैध हुन्छन्, राष्ट्र ब्याङ्क र कर कार्यालय दुवैको नियम पालना हुन्छ।
ए, त्यो त ठूलो कुरा भयो।
अनि सबैभन्दा ठूलो फाइदा भनेको पारदर्शिता हो। हरेक पैसा आएको डिजिटल रेकर्ड बस्छ। यसले गर्दा हिसाब किताब राख्न, पछि अडिट गराउन, कर तिर्न वा ब्याङ्कमा केही रिपोर्ट बुझाउन एकदमै सजिलो हुन्छ।
अनि अघि करको कुरा गर्दा यो व्यवस्थित रेकर्डले त खर्च देखाएर कर अलि कम गर्न पनि मद्दत गर्ला नि, होइन? अवैध कारोबारको आरोपबाट पनि बचिएला।
हो नि, आफ्नो वास्तविक खर्च कति भयो त्यो देखाउन पाइयो भने त कर व्यवस्थापन गर्न सजिलो भइहाल्यो नि। अनि ग्राहकको तर्फबाट हेर्दा पनि राष्ट्र ब्याङ्कले नै मर्चेन्ट क्युआरबाट तिर्दा ग्राहकसँग कुनै एक्स्ट्रा शुल्क लिन पाइँदैन भनेको छ।
ए, त्यो पनि राम्रो कुरा, ग्राहकलाई पनि फाइदा।
हो, यसले ग्राहक पनि खुसी हुन्छन्, विश्वास बढ्छ। अझ अलि ठूलो चित्रमा हेर्ने हो भने के अरे मर्चेन्ट क्युआरबाट नियमित र पारदर्शी कारोबार भइरहेको देखियो भने व्यवसायको प्रोफाइल बलियो बन्छ। यसले गर्दा भोलि ब्याङ्क वा अरू वित्तीय संस्थाबाट डिजिटल लेन्डिङ, मतलब अनलाइनबाटै सजिलै ऋण पाउने सुविधा वा अरू व्यापार कर्जा लिन निकै सजिलो हुन्छ।
भनेपछि यो नियम मान्नु मात्रै होइन, व्यवसायकै लागि फाइदाजनक रहेछ।
बिल्कुल। मर्चेन्ट क्युआरले साना व्यवसायलाई औपचारिक वित्तीय प्रणालीमा ल्याउन एउटा पुल जस्तै काम गर्छ।
ठिक छ। अब यो मर्चेन्ट क्युआर लिन चाहिँ कतिको गाह्रो छ त? प्रक्रिया कस्तो छ? साना पसलहरूले सजिलै गर्न सक्छन्?
खै, प्रक्रिया त पहिलेभन्दा धेरै सजिलो बनाएको छ। आफ्नो व्यापारिक खाता जुन ब्याङ्कमा छ त्यही सम्पर्क गरे पनि भयो। नभए ई-सेवा, खल्ती, आइएमए पे, कनेक्ट आइपिएस जस्ता चलेका पेमेन्ट सर्भिस प्रोभाइडर कहाँ गए पनि हुन्छ।
ए, वालेटहरूबाट पनि मिल्छ?
मिल्छ। उनीहरूले मर्चेन्ट क्युआर बनाइदिन्छन्। सामान्यतया चाहिने कागजात भनेको व्यवसाय दर्ताको प्रमाणपत्र, प्यान नम्बर, चलाउने मान्छेको परिचयपत्र वा नागरिकता अनि त्यो व्यावसायिक ब्याङ्क खाताको विवरण, यस्तै हुन्। प्रक्रिया पूरा भएपछि व्यवसायको आफ्नै मर्चेन्ट आइडी र क्युआर कोड पाइन्छ। त्यो पसलमा टाँसेर ढुक्कले पैसा लिन सकियो।
भनेपछि निचोडमा भन्दा सन्देश एकदमै प्रष्ट छ। व्यवसाय चलाउनुहुन्छ भने मर्चेन्ट क्युआर नै प्रयोग गर्नु पर्यो, यो अनिवार्य छ।
हो।
व्यक्तिगत क्युआर चलाउँदा कानुनी झन्झट पनि, व्यावहारिक अप्ठ्यारा पनि।
एकदम। सारमा भन्दा व्यक्तिगत क्युआरले जरिवाना, खाता रोक्का, पारदर्शिता नहुँदा ऋण पाउन गाह्रो, ग्राहकको विश्वासमा कमी, यस्ता जोखिम ल्याउँछ। मर्चेन्ट क्युआरले यी सबैबाट बचाउँछ अनि व्यवसायलाई औपचारिक अर्थतन्त्रमा जोडेर वित्तीय पहुँच बढाउन पनि मद्दत गर्छ।
त्यसो भए यदि कोही व्यवसायीले अझै पनि व्यक्तिगत क्युआर नै प्रयोग गरिरहनु भएको छ भने तुरुन्तै आफ्नो ब्याङ्क वा वालेट प्रदायकसँग सम्पर्क गरेर मर्चेन्ट क्युआर लिइहाल्नु एकदमै जरुरी देखियो। क्युआर प्रयोग गर्नु त राम्रो हो, तर सही क्युआर प्रयोग गर्नु झनै राम्रो, हैन त?
हो नि। अब अन्त्यमा एउटा प्रश्न सोचौँ न। कानुनले त अनिवार्य भन्यो, त्यो आफ्नो ठाउँमा छ। तर मर्चेन्ट क्युआरको व्यापक र सही प्रयोगले अबको 5-10 वर्षमा नेपालका लाखौं साना मझौला व्यवसायको वित्तीय पहुँचलाई कसरी बदल्ला? उनीहरू औपचारिक अर्थतन्त्रमा कसरी जोडिएलान् अनि सरकारको राजस्व सङ्कलनमा कस्तो असर पर्ला? यो जुन डिजिटल कारोबारको रेकर्ड बढ्दैछ, यसले कस्ता नयाँ अवसर ल्याउला वा कस्ता अप्रत्याशित चुनौतीहरू पनि थप्ने हो कि? यो चाहिँ विचार गर्नुपर्ने कुरा हो।